ल, केटाकेटीहरूसँग हामी पानी भर्नु, बिहानको ड्युटी, पानी भर्नु हिँडेको। नानी ढिलो उठेर आज। हँ? के पर्दैन? म त अघि 5 बजी। तँलाई मैले उठाएकै त हो नि। अँ, उठिनस् अनि। नउठेपछि के गर्नु? को? ओके।
अनि उसको भाइ र उसको बाउ चाहिँ सुतिराखेको छ भोलि। उसको बाउ भित्र पछि फर्केर नि यहाँ गएर।
अनि उसको आमा?
उसको आमा चाहिँ घाँस काट्नु गयो अरे।
केलाई घाँस काट्नु?
बाख्रा अरे।
तिमीहरूको बाख्रालाई? कतिवटा छ बाख्रा तिमीहरूको? हँ? कतिवटा छ बाख्रा? थाहा छैन भन्न। थाहा छैन भुन्टी। लुगा त खतरा भुन्टीले लाउँछ। कसले ल्याइदियो यति खतरा लुगा?
त्यसको उसले, निक्सनको मम्मीले, अनि अरू चाहिँ उसले दिएको होइन? को पो?
मिक्सनको मम्मीले दिएको?
होइन, त्यो चाहिँ निक्सनको मम्मीले पनि दिएको। अनि अरू चाहिँ खोइ कसले दिएको?
ए, रिस्ता। को रिस्ता भनेको? ए, आशिषको बहिनी? को रिस्ता भनेको? ए, सुषमा आन्टीको छोरीले दियो।
आया, नजानु नि।
अन्त तिमीहरूसँग जानु के लजाउँदैन? यहीँ बस्छ पहिल्यैदेखि?
होइन।
ए, भर्खरै आएको?
9 कक्षा पढ्नु आएको यता।
ए, नानी कोसँग त चाहिँ स्कुल जान्छस्?
म? जो अगाडि जान्छ त्यहीसँग।
यहाँदेखि थुप्रो जान्छ त स्कुल?
कोही अगाडि जान्छ, कोही पछाडि जान्छ।
पानी बँधेरातिर गयो है पानी भर्नु फेरि केटाकेटीहरूसँग। थोरै न थोरै बोकेछ नि त एउटाले त, भुन्डीले त थोरै मात्रै बोकेछ। कतिवटा छ हौ?
छवटा। उसको बोतलको बिच्चोहरू त थिएन।
कता फ्याँकी पठाएको थियो होला नि। कतिमा पढ्दैछस् भुन्डी? हँ? चारमा? कतिजना छ चारमा विद्यार्थी? हँ? कतिजना छौ?
कतिजना छ? हामी?
अँ।
आयो।
थाहा छैन।
तेरो रोल नम्बर कति हो? मेरो 4 हो।
अनि 4 मान्छेले कतिजना छ भनेर पनि थाहा छैन? त्यस्तो पनि हुन्छ?
4, अन्सुको 6। यस सरहरूले अन्सुको 6 भने तेरो 7 हो।
को अंशु भनेको?
अन्सु र ऊ अन्सुको बहिनी।
ए।
ऊ अन्सु र यो फेल भएको नि त।
फेल भएर पनि फेलमा चढाइदिएको होला, होइन? त्यो सातजना मात्रै छ त्यसो भए।
अँ।
सातजना।
आनन्दहरूसँग पढ्छ होइन? आनन्द।
हेर्नु है चप्पल। चप्पल यस्तो हुन्छ चिप्लोमा हिँड्दा। चप्पल चिप्लेर खुट्टामा पसेको पसेको गर्दैछ। चप्पल कसले ल्याइदियो? मम्मीले? राम्रो ल्याइदिएछ चप्पल त मम्मीले। चप्पल चिप्ली जाँदैछ अरे, हेर्नु है। हाम्रो नानी चाहिँ चप्पल चिप्लिँदै छैन, अगाडिको भुन्डीको चाहिँ चिप्लेको चिप्लेको। चप्पल चिप्लेको।
तेरो नाम के हो स्कुलको? स्कुलको नाम के हो? अनि तेरो नाम चाहिँ के हो? तेरो स्कुलको नाम के हो? तेरो स्कुलको नाम? स्कुलमा चाहिँ के भनेर तेरो नाम भुन्टी नै हो भनेको? भुन्टी नै छ नाम? हत्तेरिका, नाम फेर्नुपर्छ।
यसको नाम त ससिता पो छ।
अनि ससिता चाहिँ किन ससिता लेखेको छ होला नि त स्कुलमा त।
भुन्टी भनेर बोलाउँछ सबैले, होइन भुन्टी?
नाम भएन, भुन्टी भयो भनेर नबोलाउनु, मलाई ससिता भनेर बोलाउनु भन्नु पर्दैन।
फेरि चप्पल चिप्लियो।
चप्पल चिप्लेको चिप्लेको गर्छ। यसको चप्पल कस्तो खालको छ हौ चिप्लिने? चिप्लेको चिप्लेको गर्छ चप्पल चिप्ले।
मेरो पनि चिप्ली गएर म चुच्ची नै गयो।
कहिले चिप्ली गयो
जो अस्ति नै।
चप्पल?
एउटै गर्दा त चुच्ची नै गयो यसको अगाडिको त।
अनि फ्याँकिदिस्?
घरमै छ। अनि
फिते चप्पल कि?
अनि फेरि मम्मीले कालो खालको चप्पल किनिदिनु भएको थियो, त्यो पनि एउटा खोलाले बगेर पठायो। अनि फेरि यो चप्पल ल्याइदिनु भएको।
खोलाले अस्ति नै माछा मार्न जाँदा? ए।
अनि त्यसरी ल्याइदिनु भएको। ओइ फुर्की।
पँधेरामा पानी भर्दै दिनहरू बित्दैछ हाम्रो चाहिँ। यसरी गाग्री पनि हुँदैन हौ फेरि, बोतलमा भर्ने हो। अनि त्यसपछि
सबैको काम छैन।
चिप्लेकै चिप्लेकै गरेर यसको चप्पल
माछा उठिरहेको नि, माछा धेरै छ यहाँ।
साथीहरू। चप्पल एउटाको चिप्लेको चिप्लेको गर्दैछ। लु पानी भर छिटो। दुईटा धारामा दुईपट्टि पानी भर्छ। नानी, नानी तेरो
फेरि यो चप्पल ल्याएछु।
के हो त्यो चप्पल चाहिँ?
यो मियाङले मेरो उमा पठाइदिएको छ नि। उसको बाउको चप्पल पनि हाल्दैछ त्यो डोकामा।
कसले?
मियाङले।
भाइले? अनि नामको भाइ चाहिँ मिमिहाङ त्यति राम्रो, किन तँलाई चाहिँ भुन्टी भनेको?
उता तिमी भर।
मेरो चाहिँ यहाँ छ।
पँधेरा हेरौँ, माछा पनि छ, उति डुलिरहेको छ।
ए माछा पनि डुलिरहेको छ अरे हौ। भुन्टी तेरो कपाल त बान्नु, किन कपाल नबानेको?
अनि मेरो लाबर फेरि हराएको गयो।
अनि हराउनु चाहिँ किन, कसरी?
सिधा पनि त हराउँछ, रिबिन पनि फेरि त्यो पनि बेजा पनि हराएको गयो।
अनि आफैले याद गर्नु पर्दैन त्यत्रो भइसकेपछि? पानी भर्दैछ यिनीहरू चाहिँ पुरा दुईजना चाहिँ।
लु औ सिस्नु पनि सिन्चेले राखेको यहाँ।
हँ
हेर न, यो सिस्नु कसले रोपिरहेको मेरो साथमा? यो माछा आयो, माछा।
गाइजहरू माछा अरे यसले।
हो, अझैसम्म।
मम्मी चाहिँ घाँस काट्नु कहाँ गयो? भुन्टी घाँस काट्नु कहाँ गयो?
नजिकको छोरातिर जानु सिउरीको।
चिउरीको घाँस? अनि चिउरीको घाँस काटेर चिउरीको फल टिप्नु पर्दैन?
हजुर?
चिउरीको घाँस काटेर चिउरीको फल टिप्नु पर्दैन?
माथि कोठेबारीमा छ, अनि एउटा कोकुको च्यानमा उता उता छ, त्यहाँ जानु।
कोको च्यान वरिपरि? कोको च्यान वरिपरि?
तल्लोपट्टि हो।
अनि कपाल चाहिँ नकोरी जान्छस् स्कुल नबाँधी?
जान्छु त।
अनि अब हराए, अब कहाँदेखि ल्याउनु फेरि लाबर? भरिसकिस्?
भरिसकेको छुइनँ। मेरो अब थोडा छ।
यहाँ फेरि कसको?
मेरो त होइन।
यो।
मेरो त होइन। लु, रोशनाले चाहिँ भरिसकेछ, म चाहिँ अब कतिखेर भर्नु नि?
रोशनले भरिसक्यो? अब मेरो भरिदेऊ दुईजनाले नै।
केमा राख्नु?
भरिसकेको बुन्टीले? लु राख, कहाँ राख्ने?
म यहाँ ढुङ्गामा राख्नु पऱ्यो भनेको त। यो रोशना त यहाँ राख। यहाँ होस् है बरुभन्दा।
अब मेरो त्यहाँ लैजाऊ।
यहाँ राखेको छु भने त। डोको त छ, डोको। डोको?
अँ, डोकोमा।
लौ, यहाँ, यहाँ छ।
भिज्छ, भिज्छ, नाम्लो भिज्दैन नानी।
मैले अब गडेराहरू पक्रिने खोइ।
उ त्यो भर न, बुन्टी। उ त्यो मेरो पनि जर भरिदियो त। अँ। जर भरिदिएर अनि मार। गडेर एउटा मारे के गर्नु? मजाले पखाल है नानी।
भित्र पनि पखाल, बाहिर पनि।
साफी, साफी हल्लाएर। के छ त्यहाँ? हो, त्यसरी, हो, त्यसरी के? त्यहाँभित्र फोहोर छ होला।
हल्लाउनु पर्छ अलिक। यहाँ भित्र पर्छ होला।
फोहोर छ होला।
अझै गएको छैन। आमा, उस्तै न उस्तै रहेछ। बाहिर पनि गर्नु, बाहिर पनि गर्नुपर्छ है। मेरो त गनाएको छैन अलिक। खै तिम्रो त्यो सिमी त छ।
मजाले पखाल। ल भयो, अब भर। हुन्छ, अब भर। त्यसरी पखाल।
अब यो पनि। आमा, यो जर्किन चाहिँ अब कसरी बोकी लाने?
मजाले अडाएर। दुईटा धारामा दुईटा जर्किन।
सकेको थिएँ। भर्यो।
मजाले बिर्काइ नानी, नभए उयो हुन्छ, पोकिन्छ।
अलिक I am home.
मजाले लाग्यो। भारी लाग्यो यिनीहरूले मेरो जर्किन।
यो कसको बोतल?
हाम्रै होला नि, ऊ छ भने त, बिर्को छ भने त। उयो लगाइदिएको थिएछ, यो जर्किन अनि दुईटा बोतल। आइया हौ, हँसायो। नभए सबै बोक्थिस् आफै नानी, म नहुँदा सबै आफै यिनीहरू बोक्छस्?
बोक्छ। होइन, डरमा चाहिँ ल्याउँछु म।
जर चाहिँ नलिएर ऊ चाहिँ बोतलहरू चाहिँ। ए, भइगयो त। अब म अब पानी भरेर उकालो लागेको। म चाहिँ उकालोमा सक्दिनँ हिँड्नु। यो केटाकेटीहरू चाहिँ हिँड्दैछ उकालोमा।
यिनीहरू त बानी छ नि त, बोक्छ अनि छिटो हुन्छ। म त सक्दिनँ, बिस्तारै हिँड्दैछु म चाहिँ।
कहिले तिमी कहिले जान्छौ?
बिस्तारै हिँड न है, मलाई पर्खिँदै। म त थाके होइन। पँधेरादेखि पानी भर्दै बस्दै यिनीहरू त बानी भएर यिनीहरूलाई त केही जस्तो लाग्दैन। म त बानी हराएछ साथीहरू, बानी हराएछ। के भयो? ए मेरो त पानी चुयो है नानी।
यो खोइ ला चुहेछ।
अँ कसरी चुयो? केरा पनि छ हौ यहाँ त पँधेरामा त।
बोतलदेखि।
को नि त अनि बोतलदेखि कि जर्किनदेखि?
बोतलदेखि अँ भन्थे। अँ जर्किनदेखि होला, योदेखि होला, यो यहीँ पानी छैन नि।
भयो केरा, यो केरा त वन केरा होला हौ।
खै।
कस्तो केरा, कति राम्रो, कसले रोपेको यति राम्रो केरा? लु न।
म बोतल
भयो अब होस्, चुहे पनि चुयोस्, अब चुहेर भए पनि पुग्नुपर्छ।
चुहिँदै छैन।
तिमीहरू त पँधेर आएर त पुरा खेल्छौ खेल्छौ अनि जान्छ होला होइन? खेल्छ होला, गड्या पक्रिन्छ होला एकछिन, अनि हाँस्छ होला एकछिन, अनि जान्छ।
हामी दिउँसो कोसँग जान्छौ?
यो चाहिँ मेरो सेनाहरू, यो चाहिँ मेरो सेनापतिहरू है,
कोसँग जान्छ भनेको?
मेरो सेनापतिहरू यो।
अनु नानाहरूसँग?
ए अब चाहिँ हामी आइपुग्यौँ घर, घर आइपुग्यौँ।
म पनि जान्छु।
गाह्रो छ हौ पानी भरेर खानुलाई, गाह्रो छ ल पानी भरेर खानुलाई।
मैले तिम्रो बनाएको
नगर नानी, त्यो हुँदैन कहाँ त्यो किला गाडेको
जग्गा नाप्ने।
चुहेर पानी मेरो त। हिँड छिटो छिटो हिँड नि, पानी चुयो।
माथि स्कुलको माथि भवन देखिरहेछ।
अब चाहिँ थाकेछ दुईवटा केटीहरूलाई, हिँड्दै छैन, हिँड्दै छैन अब त। मौसम त क्या दामी छ है, दामी छ मौसम त, खतरा छ।
आज तिम्रो स्कुल लाग्दैन, हाम्रो पनि लाग्छ। लाग्छ तिमीहरू स्कुल। कृष्ण लगाइसक्नु पर्दैन अघि? अस्ति शुक्रबार भनेन? तिमीहरू
आज आइतबार हो।
अनि तिम्रो आज पनि आइतबार, हाम्रो पनि आइतबार।
ल
हाम्रो स्कुल छुट्टी दिएको के छुट्टी कसको?
हाम्रो ठाउँ हाम्रो गाउँ।
हाम्रो कहिले? आज।
उँभो जाने बुन्टी चाहिँ कहाँ जाने? छ्या सबै चुयो पानी।
घरबाट जानु कि यताबाट जान्छ?
कतादेखि जाने?
हाम्रो घरबाट जान्छस् कि यताबाट जान्छस्?
कतिदेखि जाने भुन्टी?
कताबाट जाने?
बोल्दैनस्?
सिधा जान्छ होला उसको घर, होइन? बाटो बाटो, ल यस्तो बाटो छ, पिच बाटो छ हाम्रोतिर। गएको ल, ऊ चाहिँ उसको घर गयो, हामी आइपुग्यौँ। हाम्रो रोशना अघि अघि, म पछि पछि पानी बोकेर। हामी आइपुग्यौँ घर। अब रोशना थाके थाकेन? अलिअलि चाहिँ थाक्यो अरे हाम्रो नानी। हामी चाहिँ अब सोल्टिनीतिर लागेको, सुँगुर मारेको छ अरे हो। सुँगुरको आन्द्रा केलाउनु लागेको नाना र म चाहिँ। मासु पनि ल्याउने हो, नल्याउने त होइन, तर हामीलाई चाहिँ सुँगुरको आन्द्रा केलाउनुमा बोलाएको छ। सुँगुरको आन्द्रा केलाउने हो। यसो यसरी क्यामेरामा कैद गरेर राख्यो भने पछि हेर्नुलाई, पछि बुढी भएपछि ए भन्ने हुन्छ, बिर्सी पठाइन्छ यो त। अनि त्यो उमा भएपछि त, क्यामेरा भएपछि त भइरहेको छ। त्यही भएर म यसरी बनाउँदै गएको गरेको, सम्झना हुन्छ। बितेको दिनहरू कहिले फर्केर आउँदैन, अनि यहाँ भिडियोमा त रहिरहन्छ नि त, त्यही भएर बनाएको। अब हाम्रो गाउँ कति देखाउनु तपाईँहरूलाई, होइन? अनि अब हामी चाहिँ नानासँग लागेको। लाग्दैछौँ है नानासँग हामी चाहिँ। यसरी लाग्यो नानासँग हामी चाहिँ। पुग्नु आँट्यो अब घर, पुग्नु आँट्यो। बिचरा अबिनालाई पनि सम्झेको छु। ल अबिना, के गर्नु, आउनु पाइनस्। यो चाहिँ अबिनाको पनि, अबिनाको घर हो खासमा, अब उता आउनु पाएन। अनि म चाहिँ अब यहाँ आएर अब मान्छेहरूले सुँगुरको मासु मारेर काट्दैछ जस्तो छ। हो नि, भर्खरै मात्रै निकाल्दैछ। सरोज पनि रहेछ, कान्छा पनि रहेछ। यो ऊ मासीमाको ऊ होला, होइन? मासीमाको बोर्डको।
हामी आएको।
र नानाले, नाना र तिमीमा त के सिरियल हेरेर ढुट्टो गफ गर्नु भनेर आएको त नाना र तिमीमा त सिरियल हेरेको हेरेकै। ए, सोल्टिने घर आइपुग्यो। यो चाहिँ अबिना घर पनि हो। नानासँग गफ गर्नु भनेर गएको त नाना र हाम्रो तिमीमा त मोबाइल हेरेको हेरेकै। हाम्रो भाउजूले भन्नु हुँदैछ। हाम्रो नाना, नाना के हो त्यो नाना? अमिलो? ए, स्याउ।
स्याउ।
ए, मासीमालाई? मलाई कम्ता हाँस उठेको होइन, गफ गर्नु आएको के? नानाहरू आयो भनेर गफ गर्नु आएको त। पिरा दिनुहुँदैछ सोल्टिनीले, अब पिरा मस्ने। अनि गफ गर्नु आएको। अनि हाम्रो तिम्मा र नाना त होइन, मोबाइल हेरेको हेरेकै हाम्रो भाउजूले भन्दै थियो, मेरो जति पनि मोबाइलमा डाउनलोड गरेको सबै हेरिसकेर मात्रै गयो भने कि। म त हाँस्दा हाँस्दा।
के चाहिँ?
अनि
किलो काँटा भेटेर आज खत्तम भइसक्यो।
बाका आँटी पठाएको हो कि?
हजुर।
आन्द्रा चाहिँ
ए,
कसको? अनि भाइ लेखिदेऊ त 2 केजी।
तपाईँको दुई अरे नि त, यो एक मात्रै हुँदैछ नि त।
ए, एक मात्रै हुँदैछ। राम्रो लगाइदिने भएन हौ, नानीहरूलाई पठाइदिनु पर्ने छ तलतिर।
हिमाल एक होइन, दुई।
अँ, निशानले निकालेको हो, त्यो लगाइदिनु।
कति किलो अरे?
दुई हो भाइ।
तारा राई।
म एक।
तारा राई।
अलिक पुगेको छैन।
पुऱ्याउनु चाहिँ पुऱ्याउँ ल भेना।
पुऱ्याउनु नपुऱ्याए त नदिनु नि। तारा राई दुई।
2 केजी।
चोया पनि।
यो चाहिँ चोयामा यसरी चोयामा उनेको मासु।
कसले वाइङ पनि पुर्याउने यति नयाँ।
वाया कसले साँच्चै नयाँ? गाउँघरमा चाहिँ यसरी चोयामा उन्छ मासु।
यो मेरो।
यो चाहिँ मेरो।
यहाँ लगाइहालेँ मिलन।
म त
2 केजी।
यो चाहिँ
उयो उन त। उ त्यो उन।
यो पनि उनु त हात धोएर आएको नि।
कसरी कसरी हो सोल्टिनी मासु कसरी?
500।
म पैसा पनि दिन्छु ल भाइ, ला पैसा। म त तँलाई म देखाउँदै छुइनँ, देखाएको छुइनँ ल।
आधी आधी बनाइदिनु अब।
ए, मैले सोल्टिनी पैसा दिएँ ल, 2 केजीको, 2 केजीको पैसा दिएँ ल। होइन, त्यो सकिहाल्छ। मेरो भाइलाई नदेखाउनु अरे, ऊ लुक्दैछ।
होइन नि अब।
त्यो चाहिँ लुक्दैछ पुरा, त्यसलाई चाहिँ नदेखाउनु मन छ। मै बोक्छु नि मासु।
कति राम्रो बिरालोहरू भेना। यसलाई आधी आधी बनाउनु नि, आधी आधी।
फेरि ए।
1 केजीलाई के आधी आधी बनाउनु।
1 केजी चाहिँ सिँगै।
आधी आधी नै लानुपर्ने के उता बनाएर यहीँबाट
1 केजी चाहिँ सिँगै।
त्यस्तै बनाएको छ कि आधी आधी बनाउनु।
यसलाई चाहिँ आधी केजी त्यो
त्यो आधी आधी बनाउनु पर्ने। खोइ आधी केजीको ऊ?
आधी केजी त्यसलाई किन ऊ बनाएर?
अँ, त्यो बराबर बनाउनु थिएन।
1 केजी चाहिँ सिँगै, अनि 1 केजी फेरि आधी आधी नाना। ए होइन, यहीँ यत्रो छ नि, किन बाँडिराख्नु? माथि पनि त अनि चाहिन्छ नै। यहाँ भेनाले बाँडिदिइहाल्नुहुन्छ। ए भेनाले यो चाहिँ लास्टिङ आन्द्रा लास्टिङै। यो चाहिँ उसको के भयो नाना?
यो भनेको पाङ्रा।
उसको पाङ्रा वा खोङ ए के खोङ, खोङ भन्छौँ हामी चाहिँ हाम्रो भाषामा चाहिँ खोङ। सफा गर्नुपर्छ। डाकुले डाकुले।
डाकुले जस्तै यो पनि सुँगुरको डाकुले नै।
अब सबैजनालाई उयो गर्नुपर्ने होला, खाजा दिनु, भात दिनुपर्ने होला, काम गर्नेहरूलाई।
काम गर्ने।
होला। अब नाना दसैँमा त आउनुहुन्छ होला नि त।
खै दसैँमा त्यो हेर्नै पर्छ अब। मेरो नाना जेठीहरू आउने भयो नि त, म त नआउने।
को नाना जेठी? ए बाँचिन्जेल त आउनुपर्छ त। उता ऊ भबिनाहरू पनि आउने।
मेरो भबिना त हेर्न आउने, को को हेर्न आउने भनेको, खै आउँछ आउँदैन, खै
ज्वाइँ चाहिँ के गर्दैछ, घरमै होला?
घरैमा छ।
को को हेर्न आउनु भन्नु है नाना। साह्रो गएको छ।
अहिले भरे फोन गरेर भन्नु पऱ्यो भनेको ल। अहिले त फोन लागेन।
आमा यहीँ आउँदाखेरि, तिमी पनि आउँदाखेरि हेर्नु।
दिएको नि खाइन्छ है भनेको।
उतै।
कोदो रोप्नु पर्छ होला।
कोदो रोप्दैछ पार्ला गरी खानु, पार्ला गरी खानु साह्रो छ।
साह्रो छ।
यो चाहिँ आम के भन्छ अरे, सुँगुरको उसको खोङ। अब चाहिँ सकियो। ए छ, त्यो पनि हो।
यो पनि आन्द्रा नि।
अब यो सबै धुनु साह्रो पर्छ।
त्यो यो त पत्रै पत्रा हुन्छ नि।
अँ, मजाले धुनु पर्यो।
झन् बाख्राको र सुँगुर ए के पो भैँसीको नि नमिठो।
हो।
पत्रै पत्रा हुन्छ।
हे धुनु मलाई नमिठो लाग्छ कि।
खुर्काउने उसले, खुर्पाले खुर्काउनु पर्छ अरे यसलाई।
लेउ फ्याँक्नुपर्छ, लेउ फ्याँक्नुपर्छ यस्तो यस्तो।
खुर्पाले खुर्कायो भने चाहिँ ए हो, लेउ फ्याँक्नुपर्छ, लेउ सफा हुन्छ। अनि लेउ फ्याँकेर
मान्छेको नि यस्तै छ होला, डाँड खाएर लेउ।
अँ
यहाँ म गर्दै गर्दै
कुखुरा तर रमायो।
सफा भयो। ल आन्दा फाइनल्ली केलाइसक्यो है हामीले आन्दा दामी गरी दामी भयो।
फाइनली यहाँ ऊ लु बोक है ल त्यहाँ पर म जान्छु ल।
ल ल अनि मासु चाहिँ नाना?
आफ्नै मात्रै धुएको त नि के
अँ त्यति यस्तो त हुन्छ नि नाना, अब यो कुनै छ नि त, के भन्छ, आलै छ नि त, आलै भएर हो कि।
तर पनि तल किनी खान्थ्यो कसरी महँगो नि अनि
अँ जहिले अनि म त अबिना चाहिँ खान्छ, अनि त्यही भएर उता पनि छ, अबिना चाहिँ खान्छ, अनि त्यही भएर त्यही किनेर ल्याउँछ।
ल ए कसरी केजी अनि?
यहाँ आन्द्रा एउटा त काट्नै भुलेछ नि त, कम त ठुलो छैन हौ, काट्नै भुलेछ। खोइ के भयो यस्तो? सुक्नु सुक्नु आँट्यो है रस। अब चाहिँ ऊ छिटो न, कहाँ छ, म लिएर आउँछु पो। पड्कियो कि लु। के भन्छ यो मासुको, के भन्छ यसलाई?
मासु खाऊ ज्वाइँलाई देखाएको ल।
ना यो चाहिँ ओलेसी सुँगुरको मासु।
नुन पनि अलिक लिएको भए। यो चाहिँ ओलेसी। ए बुझ्नु कान्छी माइली
त्यहाँ आउनु मात्रै पर्छ।
अनि के यति अनि लाउँदा हुन्छ त, त्यत्रो त लाइन्छ को हौ। बाटोमा डुल्नेहरू हुइ हुइलालाई कुदाउँछ त बहिनी। आयो भण्डारी चोक भन्ने ठाउँ। ए ऊ भण्डारी चोक, भण्डारी चोक त होइन के पो?
को न त म चिन्नु भण्डारी चोक न अधिकारी चोक कि भण्डारी चोक अरे?
ए अधिकारी चोक, अधिकारी चोक
सुँगुरको बोसो।
तल खैरै खैर घाट छ नि टर्निङ।
के ए
बेस किन्नु भएको?
त्यहाँ माथि किन्नु भएको तिमीमा माथि
कान्छी खा यो मासु।
नखाने म त पुग्यो। बोसै बोसो छ।
अब पाक्यो
लुक त खाएर होइन, अब चाहिँ पाक्यो। बल्ल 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 अनि आगै बल्दै थिएन।
अब तिमीमा खोइ जाँडसँग पर।
अब सुम्बा खुट्टानु मासु
के हो तिमीमा त्यो मासु? ए
कान्छी यो दिनु न अब मासु यति
5 किलो मासु लाँदा के त झोर पनि छ त।
केमा केमा
पत्तामा
केमा मासु? तिमीहरूले नि तरकारी बोक्यो
अलि उमा पोको पार्नु नि हौ।
पत्ता छ पर।
ना दिनु है ना तिमीलाई।
यहाँनिर
त्यो यत्रोमा झरी जान्छ हौ तिमीमा। त्यो सुम्बाकमा त्यो छ त नि हौ, इस्कुसको सुम्बा।
माथि नखाने बुढीले छोडेको
उमा
आमाले पाल्छ होला।
बाकृष्णकोमा
उठ्यो यहाँ
त्यही माथि बसेको त नि।
के पो अनि मासु लगेर जानेको
अँ त्यही माथि तिनजना मिलन अनि ऊ
मिलनले
झन् गाल पऱ्यो अस्ति आइतबार तिमा पैसा देऊ, तिमा पैसा देऊ, झन् गाल पऱ्यो आइतबार।
कसले
दिकेन
किन
अनि दिनुभयो?
दिएन। अचुका मैले धर्म पनि
ल
अचुका धर्म।
नुन लगाएको होइन त?
अँ
नुन त लगाएको। लु नाना उता लैजाउँ ल।
लु बोक बोक मैले
खोइ भनेछ
के फेरि फेरि हौ भुरेनतिर हौ।
खानु नि
लान्छु ऊ त्यो
त्यो मेरो
खुयो खा पत्ताले
नाना, त्यो मेरो बोकिदिनु नाना, उ त्यो मेरो बोकेको
कोताले गर्नु हुँदैन।
हुन्छ हुन्छ।
मानोबाट बाटो छैन।
ल तिमीहरूले लगेर जानुभयो।
युङयाङ। लु अब
रातिमा जानु हो यो मासु 5 किलो बोकेर।
5 केजी मासु बोकेर। ल नाना चाहिँ यहाँ आन्द्रा त अघि बोकेर तिमीहरूले।
माथि खाने ढिलो भित्र उलाएको गर्मी लाग्यो।
के न भित्र उलाउनुहुन्छ को?
केही नछुनु।
त्यहाँ उता नलानु।
यहाँ हुन्छ।
ल।
पुरा
पत्तामा पो दामी गरी।
बिरालो जति सबै बाहिर खेदाइदिनुपर्छ।
यसरी खाने हो कि यसरी सिप्पा गर्नु न। यहाँ छ अझै पनि, अझै पनि यहाँ पनि छ। नानाले खानु हुँदैछ।
बप्पुको अघि नै खाएको आउँछ।
लु मकैको भात र यसरी खाने।
होइन सामा।
पिठो भात रे। लु नाना र म चाहिँ मासु लगेर फर्क्यौँ साथीहरू। हाम्रो नानाले बोक्नुहुन्छ मासु चाहिँ। नाना कसले बाख्रा चराउने? अनि यो चाहिँ कसले बनाउँछ को म? अँ उसिनु पर्यो नि हाम्रो त। हँ तलतिर लगेर अनि के उसिनु त पर्यो त। हाम्रो भाउजू चाहिँ के गर्नुहुँदैछ? यो चाहिँ हाम्रो सुँगुरको मासु। अँ 2 किलो त आउने नि। अरू त यहीँ बनाउनु। अन्त कति राम्रो देखिनेछ राति त राम्रो देखिने छैन तर। को त्यो बाख्रा खोज्दै आउने चाहिँ? रगत लाग्छ है नाना, रगत पो छ। 500 रुपियाँ केजी अरे। आन्द्रा 400, आन्द्रा 400 भुँडीमा बसिहाल्ने नि 400 त। यो चाहिँ मासु, सुँगुरको मासु यसरी पकाउने उसिन्ने कम त धेरै छैन है। आज मारेको सुँगुरको मासु धेरै चढेको यो सबै सबै पका उ गर्नु कि?
होइन होइन, 2 केजी पहिला।
अँ यो मात्रै उसिन्नु होला।
यो त नउसिने पनि।
गौतम खाँदैन होला मासु।